मेरो पार्टी सभापतिले एक कौडी तलमाथि गरेको प्रमाणित भयो भने राजनीति छोडिदिन्छु, राजनीतिकै रिङ्केबुङको रागो गाउन छोडिदिन्छु।
रमेश प्रसाईजी आउनुहुन्छ, जिम्मा लिनुभएको छ आफ्ना नेताहरूको। आफ्ना नेताको जिम्मा लिने साहस भनेको सानो साहस होइन।
आँखा बल्न थाले, औडा हुन थाल्यो, आफ्नो त सटरै बन्द हुने भयो 84मा त यो प्रकारले।
पैसाको पोको बोकेर छिर्छन्, तिनलाई त्यो पैसा ल्याएकै पोकोमा पोको पारेर पुलिस थानाभित्र हालिदिनु भन्ने निर्देशन दिएको छु मैले पुलिसलाई।
मैले तँलाई त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि भन्छु, केही बिग्रेको छैन, भागौँ।
मेरो मित्र, मेरो भाइ जीवन विष्ट यहीँ हुनुहुन्छ। म आज पनि सम्झन्छु, म टेलिभिजनमा काम गरिरहँदा जीवन विष्टको फोनमा मेरो स्क्रिन फोटो उहाँले मेरो राख्नु भएको थियो। त्यो आशा र विश्वास उहाँसँग थियो। त्यो आशा र विश्वासलाई मर्न नदिने बाचा तपाईँलाई साक्षी राखेर म गर्छु। बाटो कठिन छ जीवन भाइ, यो जीवनको बाटो होइन रहेछ, यो राजनीतिको बाटो रहेछ।
माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्नु देखाइन्छ, माछो माछो समाउँदा च्याप्पै भ्यागुत्तो।
अब जेल जाने होइन, देश लुट्नेहरूलाई जेल कोच्ने हो, नयाँ आन्दोलन हो।
अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ। रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ।
जय देश, जय घन्टी, नमस्कार, सेवा सेमुना सेवारो। आज हामी हाम्रो यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार, ओलन उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन योङहाङ लिम्बूको पक्षमा आशीर्वाद माग्दै, साथ माग्दै आउँदा तपाईहरूको यो उत्साहजनक उपस्थितिले हाम्रो हौसला, हाम्रो ऊर्जा डबल भएको छ, एकदमै धेरै बढेर गएको छ। मेरो त गजुरमुखी धाममा भाकल पनि छ कि यदि हाम्रो उम्मेद्वार मिलन लिम्बूलाई यहाँहरूले अत्यधिक मतान्तरले जिताएर आफ्नो प्रतिनिधि बनाउनु भयो भने उम्मेद्वार सहित आएर गजुरमुखी धाममा ठुलो घन्टी चढाउने भाकल छ मेरो, र गजुरमुखीको भाकल मिथ्या हुँदैन भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। म अक्सर गाउँघरमा जाँदाखेरि एउटा कथा सुनाउने गर्छु। के रहेछ त भन्दाखेरि दुईटा गधा रहेछ, एउटा म जस्तै बाठो गधा रहेछ, एउटा सोझो गधा रहेछ। त्यो बाठो गधा के भन्दो रहेछ भने यो हाम्रो मालिकले हामीलाई राम्रोसँग खान पनि दिँदैन, कुट्छ पिट्छ, भारी पनि असाध्यै ठुलो बोकाउँछ, काम लगाउँछ धेरै, यो अत्याचारी मालिकको पन्जाबाट उम्क्यौँ, भागौँ, हिँड भनेर भन्दो रहेछ। सोझो गधा के भन्दो रहेछ, हुँदैन, मेरो बाजेले पनि यही मालिकको सेवा गरेको, मेरो बाबुले पनि यही मालिकको सेवा गरेको, यो मालिकलाई छोडेर भाग्नु हुँदैन भनेर भन्दो रहेछ। अनि एक दिन त्यो म जस्तो चलाख गधा मौका छोपेर भागेछ, टाप ठोकेछ, सुइकुच्चा ठोकेछ। 3-4 महिना पछाडि एक दिन चर्न जाँदा त्यो सोझो गधा र बाठो गधाको भेट भएछ। अनि त्यो भागेको बाठो गधा म जस्तो, त्यो त मोटाएर पुरै चिल्लो ह्यान्डसम हृष्टपुष्ट भएछ। अनि त्यो सोझो गधाले सोधेछ, ए तँ कसरी यस्तो चिल्लो भइस्, कसरी यस्तो ह्यान्डसम भइस् भन्दा, म त जङ्गलमा स्वतन्त्रतापूर्वक घाँस चर्न पाएँ, खान पाएँ, डुल्न पाएँ, हिँड्न पाएँ, त्यही भएर पो यस्तो ह्यान्डसम भएको त। मैले तँलाई त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि भन्छु, केही बिग्रेको छैन, भागौँ भनेर भनेछ। होइन, म त भाग्न मिल्दैन, अहिले त झन् मिल्दै मिल्दैन, मलाई त चिट्ठा पर्नेवाला छ भन्दो रहेछ त्यो सोझो गधा। के चिट्ठा पर्नेवाला छ त तँलाई त्यस्तो भन्दाखेरि, मैले मालिक र मालिककी छोरी गफ गर्दै गरेको सुनेको थिएँ। मालिककी छोरी स्कुलमा फेल भइसे, मालिकले आफ्नी छोरीलाई भन्दै थियो, यस पटक हेर छोरी तँ फेल भइस्, अर्को साल पनि फेल भइस् भने ऊ त्यो गधासँग बिहे गरिदिन्छु तँलाई भनेर भन्दै थियो। म त मालिकको ज्वाइँ हुनेवाला हो, कसरी भाग्ने, मलाई चिट्ठा पर्नेवाला छ। हो, आजसम्म राजनीतिक दलहरूले हामीसँग गर्दै आएको बाचा त्यस्तै हो। मालिकले गधालाई छोडिदिने बाचा जस्तो हामीलाई प्रत्येक पल्टको चुनावमा घर घरमा आएर नमस्कार भन्दै, आसेवारो भन्दै झुक्क्याउँदै आए, छक्क्याउँदै आए। अब आज म तपाईँलाई भागौँ भन्न आएको, यो मालिकको पन्जाबाट उम्क्यौँ भन्न आएको, यो दासताबाट मुक्त हौँ भन्न आएको। मलाई केही राजनैतिक दलका कार्यकर्ताहरूले भन्छन्, जे भए पनि हाम्रो त आस्था हो, छोड्न मिल्दैन, हाम्रो त आस्था हो। अनि म उनीहरूलाई प्रश्न गर्छु, के तपाईँको आस्था तपाईँको गाउँमा जाने बाटोभन्दा ठुलो हो? के तपाईँको आस्था तपाईँका छोराछोरीको भविष्यभन्दा ठुलो हो?
के तपाईँको आस्था तपाईँको गाउँको स्कुल र अस्पताल भन्दा ठुलो हो? के तपाईँको आस्था रोजगारी नपाएर विदेश भासिएका युवाहरूको सपना भन्दा ठुलो हो? के तपाईँको आस्था गाउँमा मर्दा मलामी नपाइने अवस्था भन्दा ठुलो हो? यो आस्था होइन, दासता हो। त्यसकारण यो दासताबाट मुक्त हुन जरुरी छ। हिजोसम्म तपाईँसँग विकल्प थिएन। हिजोसम्म तपाईँले बेइमानहरू मध्येको कम बेइमानलाई छान्नुपर्ने बाध्यता थियो। बदमासहरू मध्येको कम बदमास, 50 करोड खाने भन्दा त 20 करोड खाने अलिक कम बदमास भयो, लु यसैलाई भोट हालिदिउँ भनेर बदमासहरू मध्येको कम बदमासलाई छान्नुपर्ने तपाईँको बाध्यता थियो। तर आज निर्विकल्प शक्तिको रूपमा इमानको कडीमा उभिएर रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाइसकेको छ, जसले मिलन योङहाङ जस्ता इमान्दार र योग्य मान्छेहरूलाई खोजी खोजी तपाईँको प्रतिनिधिको रूपमा तपाईँको अगाडि उभ्याएको छ। म तपाईँलाई साक्षी राखेर, गजुरमुखी मातालाई साक्षी राखेर यो भन्न तयार छु कि मिलन योङहाङ लिम्बूले आफ्नो जीवनको कुनै कालखण्डमा बेइमानी गरेको पनि छैन र गर्नेवाला पनि छैन। म गजुरमुखी धामलाई साक्षी राखेर भन्न सक्छु कि मेरो उम्मेद्वारको व्यक्तित्वमा, चरित्रमा, इमानमा यदि कसैले एउटा मात्रै खोट प्रमाणित गरिदियो भने, प्रमाणित गर्नुपर्छ है फेरि, भन्न त बाराक ओबामाले 10 लाख खायो भनिदिए पनि हुन्छ, तर मेरो उम्मेद्वारको चरित्रमा यदि कसैले कुनै प्रकारको दाग प्रमाणित गर्छ भने म आजै यो प्रचार छोडेर टिकट काटेर काठमाडौँ फर्किन तयार छु। तर तपाईँलाई अन्य पार्टीका नेताहरू पनि भोट माग्न आउँदाखेरि यो कुरा सोध्नु होला, के तिमी आफ्नो उम्मेद्वारको जिम्मा यसरी नै लिन सक्छौ? के तिमी आफ्नो उम्मेद्वारको इमानको ग्यारेन्टी यसरी नै लिन सक्छौ? अहिले हाम्रो पार्टी सभापतिको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव देखेपछि आँखा बल्न थाले, औडा हुन थाल्यो। आफ्नो त सटरै बन्द हुने भयो 84मा त यो प्रकारले आफ्नो सटर बन्द हुने देखेपछि औडा भएर छटपटिएर नाना थरीका हल्लाहरू भिजाउन थाल्यो। हुन त उनीहरूको दोष पनि होइन, उनीहरूका नेताले हिजो झम झम खाँदै आएको, यसले पनि खायो होला भन्ने लाग्यो। उनीहरूले त्यस्तै देखे जीवनभर, त्यसकारण उनीहरूलाई त्यस्तो लाग्यो। मैले पटक पटक भने, आज गजुरमुखी धामको यो प्राङ्गणमा उभिएर पनि भन्छु, मेरो पार्टी सभापतिले एक कौडी तलमाथि गरेको प्रमाणित भयो भने राजनीति छोडिदिन्छु, राजनीतिकै रिङ्क्याबुङको रागो गाउन छोडिदिन्छु, कुनै पनि सार्वजनिक स्थलमा के तपाईँको मोबाइलको स्क्रिनमा पनि आउन छोडिदिन्छु। तर अन्य पार्टीका नेता कार्यकर्ताहरू आउँदा पनि सोध्नु होला, गगन थापा र विश्वप्रकाशहरूले सभा गर्दा सोध्नु होला, डम्बर खड्काको, राष्ट्रिय भाउजूको, काङ्ग्रेसका अन्य नेताहरूको इमानको यति नै जिम्मा लिन तयार छन् उनीहरू? सोध्नु होला। तयार छन् भने विचार गर्नु होला, तयार छैनन् भने हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। यसपटक कहिले कहिले मलाई मेरी छोरीसँग खेल्ने एउटा खेल याद आउँछ। मेरी छोरीलाई म काखमा राखेर खेलाउँछु क्या, माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्दै देखाइन्छ, माछो माछो समाउँदा च्याप्पै भ्यागुत्तो। हामीलाई पनि त्यस्तै भयो, यो सडक चिल्लो बनाइदिन्छु अर्को चुनावसम्ममा भने माछो माछो भ्यागुत्तो, यो अस्पताल चिरिच्याट्टै हुन्छ भने माछो माछो भ्यागुत्तो, यो स्कुल गुणस्तरीय बन्छ, अब गुणस्तरीय शिक्षा पाइन्छ भने माछो माछो भ्यागुत्तो। त्यस कारणले यसो गरौँ, आजसम्म 25-30 वर्ष उनीहरूले हामीलाई माछो माछो भ्यागुत्तो बनाए, अब एकपटक हामी उनीहरूलाई माछो माछो भ्यागुत्तो बनाइदियौँ। हाम्रो पार्टी हो, यसमा भोट हाल्नुपर्छ भन्यो भने हुन्छ भनिदिउँ, माछो माछो देखाइदिउँ, मतपत्र खोलेर भ्यागुत्तो, घन्टीमा झ्यामझ्याम। मतपत्र खोलेर जब तपाईँले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ, जब तपाईँले एकचोटि उनीहरूलाई माछो माछो भ्यागुत्तो बनाइदिनुहुन्छ, त्यसपछि उनीहरूलाई महसुस हुन्छ कि राजनीतिक दलले जनताप्रति जवाफदेही हुनुपर्छ। जनतालाई यसरी माछो माछो भ्यागुत्तो बनाइयो भने जनताले पनि हामीलाई माछो माछो भ्यागुत्तो बनाइदिन्छन्, जनताले पनि हामीलाई दण्ड दिन सक्छन्, डन्डा चलाउन सक्छन्, कारवाही गर्न सक्छन् भन्ने कुरा जब उनीहरूलाई महसुस हुन्छ, तब तपाईँले आस्था राखेका ती राजनैतिक दलहरू पनि सच्चिन, सुध्रिन, बीपी कोइराला र मदन भण्डारीको बाटोमा हिँड्न बाध्य हुन्छन्। त्यस कारणले बीपी कोइराला र मदन भण्डारीको बाटोलाई चरितार्थ गर्नका लागि, आफूले आस्था राखेका राजनैतिक दलहरूलाई सुधार्नका लागि पनि यसपटक तपाईँले मत परिवर्तन गर्नै पर्छ। यसपटक तपाईँले मन परिवर्तन गर्नै पर्छ। यसपटक तपाईँले मिलन लिम्बूलाई एकपटक परीक्षणको मौका दिनै पर्छ। विश्वास गर्ने होइन, आँखा चिम्लेर पत्याउने होइन, परीक्षण गर्ने हो।
म चाहिँ एउटा हिन्दी डिटर्जेन्ट पाउडरको विज्ञापनको साह्रै फ्यान हो, पहले इस्तेमाल करो फिर विश्वास करो। त्यस कारणले 3 वर्षपछि अब 84 को चुनाव आउँदैछ। 3 वर्षका लागि मिलन लिम्बूलाई एकपटक परीक्षणको मौका दिन म तपाईँलाई अनुरोध गर्छु। विद्यार्थी पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा परीक्षामा बसिसकेपछि मात्रै थाहा हुन्छ। अहिले यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी पहिचानको विरोधी हो, पहिचानका मुद्दा यसले उठाउँदैन भनेर निकै स्याल हुइया फैलाइएको छ, निकै हल्ला फिजाइएको छ, झुटो भ्रम। मैले हिजो पनि एउटा कार्यक्रममा भने, हामी सह अस्तित्वमा विश्वास गर्छौँ। हामी सबै प्रकारका जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय विभेदहरूको अन्त्य गर्न चाहन्छौँ। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा लेखिएको छ। तर एउटाले अर्कोलाई बहिष्कार गरेर हिजो सांस्कृतिक विभेदहरू भए, असमान राज्य संरचनाको कारणले गर्दा त्यो अज्ञानताको युगमा विभेदहरू भए, तर हिजो तेरो बाजेले मेरो बाजेलाई कुट्यो, त्यसकारण आज म तँलाई ठोक्छु भनेर कहीँ पुगिँदैन। ती विभेदहरूलाई हामीले सह अस्तित्वको आधारमा सच्याउँदै जानुपर्छ। आज म तपाईँलाई गजुरमुखी धामलाई साक्षी राखेर भन्छु, यदि मिलन लिम्बूले जित्ने हो भने गजुरमुखीले पनि जित्छ, माङमालुङले पनि जित्छ, यो सिलाम साक्माले पनि जित्छ, यहाँभित्रको जनैले पनि जित्छ। त्यसकारण जनै र सिलाम साक्माको सह अस्तित्वको लागि, गजुरमुखी र माङमालुङको सह अस्तित्वको लागि तपाईँले एकपटक मिलन लिम्बूलाई मौका दिनुपर्छ। यो गजुरमुखी धाममा मेरो पार्टी सभापतिलाई यो कुरा बताउन पाउँदा गौरव लाग्छ, उहाँ भर्खरै दर्शन गरेर आउनुभएको छ। गजुरमुखी धाममा योङहाङ पुजारीहरू हुन्छ। योङहाङ मेरो कुलमा, प्रसाईको कुलमा युमाको पूजा हुन्छ। युमा भन्ने नाम कुनै वेद शास्त्रमा छैन, त्यो मुन्धुमी नाम हो। मान्छेले धेरै के साट्छ, धन साट्ला, तन साट्ला, मन साट्ला। हामीले एक आपसमा देउता साटेका छौँ आदमवासे। त्यस्तो किसिमको सह अस्तित्वमा बाँचेको समाज हो यो। त्यस कारणले तपाईँले सामाजिक सद्भावको पक्षमा, विकासको पक्षमा, रूपान्तरणको पक्षमा तपाईँले मिलन लिम्बूलाई यसपटक मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। 3 वर्षमा 84 को चुनाव आइहालेको छ। 3 वर्षपछि फेरि मिलन लिम्बू तपाईँसँग मत माग्दै आउने हो। मलाई विश्वास छ तपाईँले एकपटक परीक्षाको मौका दिनुभयो भने अर्कोपल्ट हामी मिलन लिम्बूको पक्षमा यसरी भोट माग्न आउनु पनि पर्दैन। उहाँका कामहरूले तपाईँलाई आफै प्रभावित गर्नेछ र अर्को चुनाव त उहाँले बसी बसी जित्ने, भोटै नमागिकन। मलाई यो विश्वास किन छ भने उहाँलाई हामीले 6 जना उम्मेद्वारका आकांक्षीहरूमध्ये छानेर ल्याएको हाम्रो सर्वोत्कृष्ट उम्मेद्वार हो मिलन योङहाङ। त्यसकारण म तपाईँसँग उहाँका लागि परीक्षणको मौका माग्छु। मलाई यतिन्जेलसम्म सुनिदिनु भयो, त्यसको लागि नगेन वारो धन्यवाद भन्न चाहन्छु। धन्यवाद। भोटेन पङ्गे र आदङवासे आसेवारो।
नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन झानी झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है, सुन हेपी फुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईँले युट्युब च्यानलमा रमेश प्रसाई न्यू नेपाली क्रिकेट सङ्ग हिप हिप हुर्रे भनेर पनि सर्च गर्न सक्नुहुन्छ।
गजुरमुखी धाम क्षेत्रका बासिन्दा तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तह र तबकामा रहनुभएका नेतागणहरू र सबैजनालाई मेरो एकमुष्ट नमस्कार छ। मैले हिजोदेखि आजसम्म विभिन्न ठाउँमा आम नागरिकसँग भेटघाट गर्दा र यस्तै सामान्य सभाहरूमा कुराकानी गर्दा भन्दै आएको एउटै कुरा हो, यथास्थितिमा रमाइरहने हो भने हाम्रो ठाउँ यस्तै रहिरहन्छ। सबभन्दा पहिला म यो माग पत्रबाट सुरु गर्न चाहन्छु। जुन माग तपाईँले यहाँ राख्नु भएको छ, मलाई लाग्छ यो माग होइन, तपाईँको अधिकार हो। आफ्नो अधिकारलाई माग भनेर माग्नुपर्ने बाध्यतामा तपाईँहरू हुनुहुन्छ। यो कुनै माग होइन। सुरक्षा माग्नु, स्वास्थ्य माग्नु, पानी माग्नु, शिक्षा माग्नु यो नागरिकको अधिकार हो।
यो अधिकार तपाईँबाट खोसिएको, तपाईँको घरबाट सामान चोरे जस्तो चोरिएको। त्यसकारणले लुटिएको चोरिएको अधिकारलाई फेरि प्राप्त गर्नको निमित्त तपाईँले कुनै न कुनै बलिदानी गर्नै पर्ने हुन्छ, कुनै न कुनै विद्रोह गर्नै पर्ने हुन्छ। र हामीले भनेको विद्रोहमा तपाईँलाई दुःखै छैन, दुःख त हामी गर्ने हो, तपाईँले त मात्र भोट हालिदिने हो। तपाईँलाई लिएर गएर जिन्दाबाद र मुर्दाबाद कति बनाइयो, आज दारी फुल्दासम्म तपाईँले थाहा पाइसक्नुभयो होला कतिचोटि कहाँ कहाँ भोट हालियो भन्ने कुरा। हेर्नुहोस् यो ठाउँको अवस्था, यो गाउँको अवस्था, आम नागरिकको अवस्था। पैसा नहुने कसले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन सक्छ? कि पैसा हुने र नहुने सबैका छोराछोरीले उत्कृष्ट शिक्षा पाउने संविधानले उल्लेख गरेको कुरा होइन? नेपालको संविधानले ग्यारेन्टी गरेको छैन कि संविधानमा लेखिएको छ धनीले पढ्न पाउने गरिबले नपाउने? लेखिएको छैन। संविधानले सबैलाई बराबर भनेको छ भने सबैलाई बराबर हुनुपर्छ, कसैलाई विभेद हुनु हुँदैन। त्यसका लागि नै हो हामीले भोट हाल्ने। तर हामीले के का लागि भोट हाल्यौँ? हामीले के का लागि भोट हाल्यौँ? यति लामो समयसम्म मलाई थाहा छैन के सोचेर के विचार गरेर ठुला दलका वर्षौंदेखि देशमा शासन सत्ता चलाएकाहरू फेरि किन आउँछन्, के भनेर आउँछन्, के साहसले तपाईँका आउँछन्, अनि फेरि तपाईँले किन फेरि तिनलाई भोट हाल्नुहुन्छ? मैले यो बुझ्न सकेको छैन। यसको हिसाब 84सम्म म निकालौँला, तर मैले यो बुझ्नै सकेको छैन। हेऱ्यौँ त बाटो, मागपत्र यस्ता छन्, एउटा चौकी चाहिएको छ, स्वास्थ्य चौकी चाहिएको छ, प्रहरी चौकी चाहिएको छ, विद्यालयमा छाना चाहिएको छ, किताब छैनन्, शिक्षक छैनन्, अस्पतालमा स्वास्थ्यकर्मी छैन, उपकरण छैन, धारामा पानी आउँदैन। यिनै होइनन् र हाम्रा माग। बाटोमा धुलो उडेको छ, बर्खामा हिँडिसक्नु हुँदैन, मोटर आउँदैन, यिनै होइनन् र हाम्रा माग। कहिलेसम्म यो माग मागेर बसिरहने हामीले? त्यसकारणले सबभन्दा पहिला दुईटा माग यहाँनिर छ, यो दुईटा मागको कुरा गर्ने गर्छु। चुनावका बेलामा बाचा गर्दै हिँड्नु निर्वाचन आचार संहिताको खिलाफ हुन्छ, तर म यति चाहिँ भन्न सक्छु कि तपाईँले भन्नुभएको प्रहरी चौकी चाहे म गृहमन्त्री हौँ या नहौँ, म रहौँ या नरहौँ, यो तपाईँको अधिकार हो। यसलाई पुरा गर्ने वचनबद्धता म प्रकट गर्न चाहन्छु। अब कुरा रह्यो दोस्रो मागको। दोस्रो माग पुरा गर्नको निमित्त तपाईँले मिलन लिम्बुलाई जिम्मा दिएको छु। मिलन लिम्बुलाई जिताएर पठाउनु होला। यो मागपत्र मैले उहाँलाई हस्तान्तरण गरेको छु। एउटा मेरो जिम्मा, अर्को मिलनको जिम्मा। काम पनि दिनु पर्यो नि। हेरौँ, परीक्षा गरौँ हामी। र हामी पार्टीको तर्फबाट आम नागरिकको हितका लागि काम गर्ने उद्देश्य लिएर आएका छौँ। यहाँ कति सामान्य सभा छ हेर्नुहोस्, कुनै तामझाम तपाईँले देख्नु भएको छैन। यो सहरभरिको सबभन्दा राम्रो सोफा किनेर यहाँ भयो नि एकछिन भाडामा ल्याएर भयो नि राखेर हामी गजलम्म उपरपट्टि ल्याएर बस्न सक्थ्यौँ होला नि, गरिब पार्टी भए पनि हाम्रो लागि एउटा सोफा त दिनुहुन्थ्यो होला नि तपाईँले। तर हामी सामान्य चौरमा धुलीमाथि यसै गरी तपाईँसँग बसेको छौँ। तपाईँलाई लागेको होला यो पार्टीका कयौँ शीर्ष नेताहरू यहाँ हुनुहुन्छ। बहालवाला श्रम मन्त्री यहीँ हुनुहुन्छ, डिपी अर्याल जो पार्टीको उपसभापति यहीँ हुनुहुन्छ। पार्टीको सहकोषाध्यक्ष केन्द्रीय सदस्य पशुमाया तामाङ यहीँ हुनुहुन्छ। तर अन्य पार्टीको सामान्य नेता भइदिएको भए यहाँ कत्रो ठुलो ताम झाम भएर सोफै सोफा खोजेर ए ल्याउ कि ल्याउ हाम र थाप गरेर यताको सोफा ल्याउने कि उताको सोफा ल्याउने कि माला कति किलोको ल्याउने भन्ने हुन्थ्यो। हामीलाई केही चाहिँदैन। यहाँ हेर्नुहोस्, पार्टीको सहकोषाध्यक्ष पशुमाया तामाङ जो आफै उद्यमी हुनुहुन्छ। यहाँको अकबरे खुर्सानी अर्ग्यानिक इलामभरिको अकबरे खुर्सानी बेच्न पर्यो भने कहीँ जान पर्दैन, पशु दिदी एक्लैले किनिदिनुहुन्छ। ल, एक्लैले ग्यारेन्टी म दिन्छु तपाईँहरूलाई। ल, इलामभरिको अकबरे खुर्सानीका लागि उहाँ जस्ता उद्यमी धेरै हुन्छ होला। त्यो चाहिँ यी साक्षी राखेर दायाँ बायाँ गर्नै पर्दैन, कहीँ जान पर्दैन। पशुमाया तामाङ जो पार्टीको उद्यमी भएर, नेता भएर होइन, उद्यमी भएर, स्वावलम्बी भएर कैयौँ महिलाहरूलाई रोजगारी दिएर उहाँ एउटा यस्तो महिला हामीसँग हुनुहुन्छ। भाषण गर्न दिदीलाई धेरै आउँदैन, तर काम गर्न उहाँलाई आउँछ, उहाँबाट सिक्नुपर्ने हुन्छ। त्यसैले हामी त्यस्ता मान्छे बोकेर हिँडिरहेका छौँ। केन्द्रीय सदस्य गोमा केसी यहीँ हुनुहुन्छ, अन्तमा कस्तो ठुलो तामझाम हुनुहुन्थ्यो होला। कविन्द्र बुर्लाकोटी सहमहामन्त्री यहीँ हुनुहुन्छ। हेर्नुहोस् केन्द्रका कति नेताहरू हामी हुनुहुन्छ। संसदकै सबैभन्दा कान्छी, देशकै छोरी निशा डाँगी यहीँ हुनुहुन्छ। तपाईँ हाम्रा छोरी नातिनी जस्तो यहीँ बसिरहनु भएको छ। रमेश प्रसाईजी यहाँ हुनुहुन्छ, जो पार्टीको प्रभावशाली नेता मात्र होइन, प्रखर वक्ता, तपाईँले चिन्दै आउनुभएको, बुझ्दै आउनुभएको, जिम्मा लिनुभएको छ आफ्ना नेताहरूको। आफ्ना नेताको जिम्मा लिने साहस भनेको सानो साहस होइन। देखाइदेऊ म यो राजनीति छोड्छु भनेर उहाँले जिम्मा लिनुभएको थियो। त्यो सानो आँट होइन, सानो मुटुले त्यो जिम्मा लिँदैन। हामी त्यसरी यहाँहरू समक्ष आएका छौँ। मसँग थप तपाईँलाई बाचा गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने बाचा कसम पोको मैले बोकेर आएको छैन। पोको त बोकेर त अब छिर्छन्, पैसाको पोको बोकेर छिर्छन्। तिनलाई त्यो पैसा ल्याएकै पोकोमा पोको पारेर पुलिस थानाभित्र हालिदिनु भन्ने निर्देशन दिएको छु मैले पुलिसलाई। यहाँ पैसा बोकेर, पैसाको पोको बोकेर कोही आएको देख्नुभयो भने त्यही पोकोभित्र पोको पारेर कति दिन जेलमा कोत्ने हो, कानुन पल्टाएर हेरेर त्यहाँ कोत्नु होला भनेर मैले प्रहरीलाई स्पष्ट निर्देशन दिएको छु। यति त भन्न पाइन्छ होला नि। हामीले विधिको शासनको परिकल्पना गरेका हौँ। नागरिकलाई दुःख दिएर नेताले मोज गर्ने जमाना गयो। अब दुःख गरे नेताले गर्ने हो, जनताले दुःख गर्ने दिन अब होइन। अब जनतालाई सुख दिनु पर्यो। जनताका लागि हामी लड्ने हो, नेतृत्व लड्ने हो, त्यसका लागि हामी दौडिएका हौँ। आफ्नो सुख सहरका लागि दौडिने हो भने व्यापार गर्ने, व्यवसाय गर्ने, उद्योग खोल्ने, जनताको लागि काम गर्ने हो भने जनताको मुद्दामा काम गर्ने भनेर हामी आएका छौँ। र हाम्रो उदाहरण, हामीले आएको एक डेढ वर्षमा जस्ता सांसदहरू लिएर गयौँ, त्यो त एउटा सानो उदाहरण मात्र हो। पार्टीको पछाडिको पङ्क्तिमा 101 होनहार मान्छेहरू बाँकी नै छन्, अझै कयौँ असल मान्छेहरू बाँकी नै छन् हामीसँग, जसलाई देखेकै छैन समाजले। बल्ल यो अघिल्लो पटक सदनमा बोलेपछि ओहो निशा डाङ्गी त है, ओहो सुमना श्रेष्ठ त है, ओहो सिसी खनाल है, ओहो विराज दत्त श्रेष्ठ है, ओहो चन्दा कार्की, ओहो सन्तोष परियार भन्नुभएको छ नि, त्यस्ता ओहोहरूको लाइन छ अकबरे टोके जस्तै, त्यस्तो ओहो हुन्छ। त्यस्ता साथीहरू हामीसँग लिएर आएका छौँ। किनकि राजनीति सङ्लाउने अर्को उपाय केही छैन। कति वर्ष जेल जाउँ हामी? अब जेल जाने होइन, देश लुट्नेहरूलाई जेल कोच्ने हो, नयाँ आन्दोलन हो। अब नयाँ युगले नयाँ आन्दोलन सुरु गरेको छ। आज संयोगवश मेरो मित्र, मेरो भाइ जीवन विष्ट यहीँ हुनुहुन्छ। म आज पनि सम्झन्छु, म टेलिभिजनमा काम गरिरहँदा जीवन विष्टको फोनमा मेरो स्क्रिन फोटो उहाँले मेरो राख्नुभएको थियो। त्यो आशा र विश्वास उहाँसँग थियो। त्यो आशा र विश्वासलाई मर्न नदिने बाचा तपाईँलाई साक्षी राखेर म गर्छु। बाटो कठिन छ जीवन भाइ, यो जीवनको बाटो होइन रहेछ, यो राजनीतिको बाटो रहेछ। यहाँ बाधा अड्चन यसरी हालिँदा रहेछन्, कहिलेकाहीँ मान्छे झुक्यो कि भने जस्तो लाग्दो रहेछ। झुकेको होइन, तिनले बाटोमा बिछ्याएको काँडा खुट्टामा बिजेर टिप्नका लागि निहुरिएको हो, झुकेको छैन दाइ। यति कुरा ढुक्क हुनु होला। र गन्तव्यमा पुगुन्जेलसम्म हामी निरन्तर काम गरिरहनेछौँ। हामीसँग अर्को उपाय नै छैन। अनेक किसिमका आरोप प्रत्यारोपहरू आइरहन्छ। म जनतालाई छोडिदिन्छु। म बेइमानहरूको सभामा गएर म इमान्दार छु भन्ने कुराको परिचय पत्र दिँदै प्रमाणपत्र छाप्दै हिँड्दिनँ। तपाईँको जिम्मा हेर्नुहोस्, विगतका दिनदेखि आजसम्म तपाईँका मुद्दामा तपाईँलाई दुःख पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि काम गरिरहेको मान्छे त्यही मान्छे हो कि होइन, त्यही इमानको कडीमा उभिएको छ कि छैन, जनताले परख्नु। म जनताको पक्षमा उभिएको मान्छे हुँ, जनताको मुद्दामा बोल्ने मान्छे हुँ। नेपाली जनताले मूल्याङ्कन गर्नेछन् र त्यो निर्वाचनबाट मूल्याङ्कन हुनेछ। र निर्वाचन यही वैशाखमा एउटा परीक्षा त तपाईँहरूलाई दिँदै हुनुहुन्छ। र हामीले हाम्रो विधिबाट, हाम्रो प्रणालीबाट उम्मेदवारको छनौट गरेका छौँ। उम्मेदवारको छनौट गर्दा हामीले आफूलाई मन परेको मान्छे खल्तीबाट टपक्क टिपेर काठमाडौँमा आफूलाई वरपर मनपर्ने मान्छेहरूलाई बोकेर या उम्मेदवारको लागि कहीँ कतै भेटी बुझाएर ल्याउने उम्मेदवार होइन। यहीँको उम्मेदवार र उम्मेदवारहरू प्रतिस्पर्धा गराएर र प्रतिस्पर्धीहरूले पनि होइन हामीभन्दा त अब्बल उम्मेदवार त मिलन लिम्बु हुन्छन् भनेर उहाँहरूले सहमति गरेर ल्याएको उम्मेदवारलाई यहाँहरू समक्ष ल्याएका छौँ। र उम्मेदवार जीवनको एउटा बाटोमा यात्रा गरेको उम्मेदवार हामीले ल्याएका छौँ। एउटा गरिब किसान पनि सदनमा जान सक्छ, इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुराको उदाहरण देखाइदिने जिम्मा तपाईँहरूको हो, तपाईँहरूले छान्नुपर्नेछ। हामी यो बाटो नबनेकोमा, यहाँ पानी नआएकोमा, गजुरमुखी धाम जस्तो यस्तो पवित्र स्थानले पर्यटकीय महत्त्व नपाएको विषयमा जिउँदा र बितिसकेका नेताहरूलाई मजाले दोष दिन सक्छौँ। त्यही दोष दिएर पनि दुईटा चारवटा सभा दुई चार दिन त यहीँ चिया पानी खान सकिन्छ। तर अब त्यो दोष कसैलाई नदिउँ, त्यो दोष आफैले लिउँ। किन भोट त मैले हालेको हुँ, पठाएको त मैले हो, उता आयो यसै गरी बाचा गर्न, भोट त मैले हालेको हुँ। अब मैले के गर्ने? अब मैले फेरि त्यही कुरा निरन्तरता दिने कि अब मैले भोट परिवर्तन गर्ने हो? गाउँको मुहार फेर्ने हो भने भोट हाल्ने चुनाव चिन्ह त फेर्नुपर्छ बुवा। चुनाव चिन्ह पनि त्यही, गाउँको अनुहार चाहिँ नयाँ, त्यो त सम्भव छैन। चुनाव चिन्ह नयाँ, घन्टीमा भोट हाल्ने, एकपटक परीक्षण गर्ने, घन्टीले काम गरेन भने घन्टी बजाउने होइन, घन्टीले बजाइदिने हो। ढुक्क हुनुहोस्। हामी फेरि त्यसपछि तपाईँलाई हामीलाई हालिहाल्नुहोस्, तपाईँले आफूले भोट हालेपछि त्यही कुरा पुस्तामा सार्ने चिज होइन यो। यो राजगद्दी होइन, राजाको छोरा राजा हुने चलन होइन। घन्टीमा भोट हाल्नु भनेको घन्टीमा भोट हाल्दा काम भएन भने अर्कोपट्टि गएर भोट हाल्ने हो, हामीसँग बसिरहनु पर्दैन। तपाईँका हजुरबुवाले तपाईँका बुवालाई थमाइदिए, बाबु मैले त जिन्दगीभरि फलानु फलानु चिन्हमा भोट हालेँ, म त यो पार्टीको मान्छे, यो नेताको पछि लागेर हिँडेँ, त पनि यसैको पछि लाग भनेर म भन्दिनँ। म पार्टीको संस्थापक सभापति, तपाईँलाई त्यो स्वतन्त्रता तपाईँसँग राख्न भन्छु, नदिनुहोस् कसैलाई पनि। काम गरे दिने, नगरे नदिने, डाँडो कताउने आउनै नदिने, किन गर्ने? अब हाम्रो पार्टीको सन्दर्भमा तपाईँहरूलाई त्यो बाध्यता छैन। बाजेको पार्टी बाउको पार्टी भन्न पर्दैन।
मैले भाइले यसमा हाल्यो, दाइले त्यसमा हाल्यो, काकाले यसमा हाले, भाइले यसमा हाल्यो। जब सबैलाई सही लाग्छ तब मात्र भोट हाल्ने हो। त्यही एउटा भोटले बाहेक देशको भविष्य फेर्ने अर्को कुनै ताकत छैन, अर्को कुनै शक्ति छैन। मैले घाँटी सुकाएर भने पनि कुरा यति हो, घाँटी फुकाएर भने पनि यति हो, काठमाडौँबाट बोले पनि यही हो, अमेरिकाबाट बोले पनि, बेलायतबाट बोले पनि, गाउँमा आएर चिया पसलमा बोले पनि, भट्टी पसलमा बोले पनि, बारमा बसे पनि, मन्दिरमा बोले पनि कुरा यति हो, अर्को कुनै छैन। भोटै त हो। त्यो भोट बेच्ने कि अर्कालाई चोर्न दिने कि र बुद्धि र विवेक प्रयोग गरेर सही ठाउँमा हाल्ने हो। जिम्मा तपाईँहरूको। एकपटक नयाँ मान्छेलाई मौका दिनुहोस्, एकपटक दोहोऱ्याएर फेरि तपाईँले दिनु पर्दैन, छोरोलाई सार्न पर्दैन, घरको लालपुर्जाले छोराको नाममा अंश दिए जस्तो भोट दिनै पर्दैन। हामी भए तपाईँले राम्रो लाग्यो तपाईँले भोट हाल्ने, छोराका पालासम्म हामी राम्रो पार्टीमा टिकिरह्यौँ भने छोराले भात पर्ने हुन्छ। त्यति विचार नगर्नाले हामीले जसलाई दोष दिए पनि अहिले नेतादेखिको गाली गर्नु मन लाग्छ नि तपाईँहरूलाई, गाली गर्नै पर्दैन। गाली कसैलाई गर्न मन लाग्यो भने घरमा गएर ऐना हेर्नुहोस्, आफैलाई गाली गर्नुहोस्, भोट आफैले हाल्यो, के गाली गर्नु मन लाग्यो? अब के गाली गर्ने? कि उसले यसै भोटै नहालिकन जितेर गएको भए त त्यसलाई फेरि कारवाही गर्नुपर्छ, त्यस्तो छानबिन गराउँथ्यो होइन। अब त्यसलाई गाली गरेर हेर यस्तो आयो, यहाँ गर्यो, बाटो बनाएन, त्यो गरेन भनेर त्यसलाई सराप्दा सराप्दा घाँटी बसिसक्यो, म कारमा त्यसलाई सरापेको टक्क गएर ऐना हेरेर थाहा भइहाल्दो रहेछ कसले गरेको गल्ती रहेछ भन्ने, यो धुलो कसले उडाएको रहेछ भनेर त यसो ऐना हेरेर त ठ्याक्कै देखिन्छ। फेरि मैले त चिनेको छु है कसले गरेको, तपाईँले चिन्नु भएको छ थाहा छैन। मलाई यो पानी नल्याउने मान्छे को पनि थाहा छ, यो बाटो नबनाइदिने को भन्ने पनि थाहा छ, चौकी नबनाइदिने को भन्ने पनि थाहा छ, अस्पताल नबनाउने को भन्ने पनि थाहा छ, अस्पतालको इक्विपमेन्टमा पैसा खाने पनि थाहा छ। त्यो को भनेर भन्दा तपाईँलाई पनि थाहा हुन्छ। यहाँबाट जाने बित्तिकै खाना खानुभन्दा अगाडि एकचोटि टक्क ऐना हेर्ने थाहा भइहाल्छ। त्यसैले हो है यो बिहान चाहिँ त्यही ऐना हेर्ने मान्छे हो है। अब त्यही मान्छे हो, अब त्यो मान्छे को हो त मैले भन्न मिल्दैन, तपाईँले घरमा गएर ऐना हेर्ने हो। ऐना हेर्दा जो देखिन्छ त्यही हो, अर्को त होइन। के अर्को तपाईँको नाममा अर्कोले भोट हाल्यो भने त्यसलाई त कठालो समय हाल्नुपर्छ, हुँदैन त्यस्तो चाहिँ, त्यस्तो नै गर्छन्। र अब मूल कुरा, यो कुरा त सुनियो अहिले, मिठो पनि भयो, रमाइलो पनि लाग्यो, हाँस पनि उठ्यो। योभन्दा मिठो कुरा गर्ने मान्छे आउँदैछ फेरि, अब यहाँ आउँछ, आइपुगिहाल्छ त यहाँ। हामीलाई त्यो नयाँ मान्छेहरू काम छैन, तिनीहरू त ठगी गर्छन्, के गर्छन् भनिदिन्छन्। तपाईँलाई पनि हो फेरि यस्तै गरी हाँस्नुहुन्छ होला, यसै गरी हो जस्तो लाग्छ होला, किनभने योभन्दा राम्रो बोल्छौ। उसले बोलेको 34 वर्ष भयो, हामी त बल्ल 1.5 वर्ष बोल्न थालेको, कति जाने होला? तपाईँको जुङ्गा हल्लिने बित्तिकै के भन्दा भोट माग्नुपर्छ उसलाई त थाहा छ, हामीलाई थाहा छैन बरु। तपाईँको जुङ्गा कता हल्लिएको छ त्यता हेरेर उसले भनिदिन्छ, यसो भन्यो भने चाहिँ मेरो भोट कहीँ जाँदैन भन्छ, अनि ठ्याक्कै त्यही भनिदिइहाल्छ तपाईँलाई, हो आतङ्कवासी हाल्ने त यहीँ हो है भोट त भन्ने त परिहाल्छ, अनि ड्याङ्ग भोट त्यहीँ हालिहाल्नुहुन्छ तपाईँले। कोही यसो होइन हुन्न, यस्तो होइन भोट हाल्नुहुन्छ भन्यो भने हुन्न हुन्न भनिरहेको मान्छे बिहान हुन्न भन्छ, दिउँसो पनि हुन्न भन्छ, साँझ परेपछि अलिअलि हुन्न हुन्न हुन्छ ल हुन्छ भन्न थालिहाल्छ फेरि, होइन त? बिहान हुँदै हुँदैन भनेको मान्छे बेलुका त हुन्छ ल त्यहीँ हाल्ने भनिदिइहाल्छ। हेर्नुहोस् यो गाह्रो छ, बडो गाह्रो छ नि त यो त होइन। बेलुकासम्म साँझ मध्यरातसम्म त उसैको भयो, भोलिपल्ट झन्डा बोकेर हिँड्नु पो हाल्छ त, हुँदै हुन्न भन्थ्यो। त्यस्तो वातावरण हुन्छ, चुनाव यसरी हुन्छ। अनि यो बाटो किन त्यस्तो भयो भन्दा त्यस्तो भयो, बिहान ठिक भएको मान्छे साँझ ठिक ठिक भयो, बिहान ठिक साँझ ठिक ठिक। हेर्नुहोस् यही हो, यो ठिक र ठिक ठिकको बिचबाट हामीले चुनावलाई निकाल्नु पर्यो। ठिक भइरह्यो ठिक छ, ठिक ठिक भएपछि त के के हुन्छ हुन्छ, सबै ठिक हुन्छ। ल है सुन्नुहोस् है, अब ठिक भयो भने ठिक, ठिक ठिक भयो भने बेठिक। त्यसैले अब ठिक भएर बस्नु पर्यो, ठिक ठाउँमा बस्नु पर्यो। कुरा त यति नै हो। अब यो कुरा तपाईँले कति बुझाउनुहुन्छ, कति फेरि घरमा गएर कसैको श्रीमानले गाली गर्ने होला, कसैको श्रीमतीले गाली गर्ने होला, त्यहाँ गएर आएको त्यहाँ फोटो देखाएर पख तँलाई भन्ने होला, त्यत्रो पिर पर्छ होला। हेर्नुहोस्, कसैलाई पार्टीले कारवाही गर्छ भने नि पिर पऱ्यो होला। यहाँ त्यहाँ घन्टीको वरपर देखाएको थिएँ नि, परबाट हेरेर देखाएको थिएँ, पख तँलाई कारवाही गर्छ नि भन्ला पार्टीले। अब तपाईँलाई पार्टीको कारवाहीको डर छ भने तपाईँको पार्टीको इतिहास पनि म बताइदिन्छु। तपाईँको पार्टी त्यस्तो गौरवशाली पार्टी हो जसले शासकहरूको गोलीदेखि डराएको थिएन, विद्रोह गरेको थियो। तपाईँ पार्टीको कारवाहीसँग डराएर सभामा नआउने काम गरिरहनु भएको छ। तपाईँ डराइरहनु भयो भने यो देश यस्तै हुन्छ, बाटो यस्तै हुन्छ। डराउने होइन, अब गराउने र अगाडि बढ्ने र भन्ने गलत हो, यो राम्रो भएन, अब मत परिवर्तन गर्ने हो, पार्टी फेर्न पर्दैन। घरमा अर्को पार्टीको झन्डा छैन भने म खोजेर ल्याइदिन्छु, हाल्नुहोस्। कुन पार्टीको हाल्ने हो म छापिदिन्छु। कुन दलको नेताको फोटो टाँस्ने हो टाँस्नुहोस्, पूजा कोठामै लगेर टाँस्नुहोस्, मेरो भन्नु केही छैन, म छापिदिन्छु। कलर फोटो 3D भएको राम्रो 10 वर्ष ग्यारेन्टी भएको फोटो मै छापिदिन्छु, मै ल्याइदिन्छु, घरमै पुर्याइदिन्छु, पूजा कोठामा टाँसेर राख्नुहोस्, तर भोट त्यसलाई नहाल्नुहोस्। यति मात्र भयो भने परिवर्तन हुन्छ। यदि राम्रो त्यही हो भने फेरि भोट त्यसलाई नै हाल्ने हो। मलाई पनि बुझाउनुहोस् कसरी राम्रो भएर छ।
मै पनि त्यसैको पछि हिँड्छु, किन आफ्नो पार्टीको हिँड्नु पर्यो? त्यति राम्रो नेता हुँदाहुँदै मैले फेरि यत्रो पार्टी बनाएर यहाँ यस्ता साथीहरू बोकेर हिँड्ने, यो दुःख किन गर्नु पर्यो? मैले पनि केही दुःख गर्नुपर्ने थिएन। होइन, साँच्चै परिवर्तन गर्ने हो, अब चाहिँ बेला भयो है, अब चाहिँ हेर्न सकिन्न भन्ने हो भने आजसम्म हालेको भोटबाट के परिणाम आयो त्यसलाई आफैले मनन गर्नुहोस् र अब भोट परिवर्तन गर्दाखेरि के हुन्छ एकपटक हेर्नुहोस्। मैले अघि नै भनिसकेँ, त्यो राजगद्दी फेरे जस्तो होइन, एकपटक अब 3 वर्ष पछाडि फेरि अर्को चुनाव आउँछ। मिलन लिम्बुले हामीले सोचे जस्तो, मैले भने जस्तो र उहाँले भने जस्तो काम गर्न सक्नु भएन भने मिलन लिम्बुको ठाउँमा अर्को लिम्बु आउँछ, अर्को लामिछाने आउँछ, अर्को प्रसाई आउँछ। के टेन्सन तपाईँलाई? तपाईँ त शक्तिशाली जनता न हो, किन चाहियो र के ऋण खानु भएको छ र तपाईँले मेरो? के ऋण खानु भएको छ र मिलन लिम्बुको? अरूको ऋण खानुभयो होला अलिअलि टाच्च टुच्च ठिक ठिक हुने, हामीले त खुवाउनै सक्दैनौँ, खुवाउँदा नि खुवाउँदैनौँ, छँदै छैन यहाँ पानी खुवाउने पैसा छैन हाम्रो त। हामी सबै इमान्दार उम्मेदवार छन्, त्यति भए पुग्छ भने हामी देश बनाउन सक्छौँ। अरू पैसो बाँड्ने, रक्सी बाँड्ने, मासु बाँड्ने त्यो त हामीले सक्दैनौँ। बरु तपाईँको छ भने दिनु न, हामी त उस्तै भए खाजा खाएर हिँड्छौँ, हामीसँग छैन, हामीसँग छैन, सक्दै सक्दैन। नसक्ने कुरा कहाँबाट गर्ने? यहाँ पार्टी चलाउने पैसा नभएर साथीहरूलाई हार गुहार गरेर बसेको छौँ। यो होटलको पैसा कसले तिर्छ होला भनेर टेन्सन हुनु परेको छ हामीलाई त। हेर्नुहोस्, अहिले त बसी त अहिले तिर्ने बेलामा यहाँ भागाभाग हुन्छ हाम्रो त, छैन त केही पनि। इमान छ, आँट छ, साहस छ, हिम्मत छ, सकिन्छ यो देश भन्ने थाहा छ। यो देश सतीले सरापेको देश होइन, केही जुकाहरूले चुसेको देश हो। जुकाहरूलाई निकालेर फालेपछि ठिक भइहाल्छ, थाहा छ त। तर आफूलाई थाहा भएर नहुने रहेछ, आफूलाई थाहा भएर नहुने रहेछ, जनतालाई थाहा हुनुपर्ने रहेछ, जनतालाई थाहा हुनुपर्ने रहेछ। जनताले थाहा पाउने भनेको कतिखेर भने भोट हाल्ने बेलामा। त्यो भोट हाल्ने अघिल्लो दिन यहाँ मौन अवधि, अब सुन्नुहोस् है, हाम्रो चुनावमा 2 दिन अगाडि मौन अवधि भन्ने हुन्छ, 2-3 दिन अगाडि। अब त्यो मौन अवधिमा बोल्न पाउँदैन, उम्मेदवारले बोल्न पाउँदैन, हामीहरूले बोल्न पाउँदैनौँ, तर पैसावालाहरूले बोल्न पाउने त्यही बेला त रहेछ। अरू बेलामा एजेन्डा बोल्ने, त्यति बेलामा पैसो बोल्ने रहेछ। यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर मैले यहाँ सुरक्षाकर्मी भाइहरूलाई भनेको छु। गाउँ गाउँमा ट्रकमा बोरामा पैसा बोकेर कोही हिँडेको छ भने त्यो बोरामा त्यसलाई कोच्नु भनेर मैले भनिसकेको छु। म फेरि पनि रिपिट गरेर भन्न चाहन्छु, प्रत्यक्ष रूपमा जनतालाई आफ्नो मत, जनताले दिएको मतबाट जितिए जितियो, हारिए पनि कोही बात छैन, तर कसैले भोट किनेर रक्सी खाएर मासु खुवाएर पैसा बाँडेर चुनाव जितेको रहेछ भने खबरदार, तपाईँहरूको जिम्मेवारी हो। यो देश जोगाउने जिम्मा तपाईँहरूको हातमा छ। देशको टीका लगाउनु भएको छ तपाईँहरूले। त्यसकारण यसपटक म नाकामा उभिँदा उभिँदा कुनै तस्कर, कुनै पैसाको पिठो बोकेर कुनै रक्सी र मासु किन्न हिँडेको मान्छे यो गाउँ छिर्न पाउने छैन भनेर तपाईँले कसम खानुहोस्, यो देश बन्छ, इलाम बन्छ, मान्छे पनि बन्छ। म तपाईँहरूलाई यति कुरा स्पष्ट पार्न चाहन्छु। यो पवित्र धाममा उभिएर भनेका कुराहरू आज सुन्दा मिठो सुनिए पनि तपाईँले यसलाई अब कति 8 दिन बाँकी छ चुनाव आउन, यो एउटा ट्याब्लेटको रूपमा तपाईँले लिनु पर्यो, औषधिको रूपमा लिनु पर्यो। यो औषधि त अहिले दिइयो, अहिले मुखमा मात्र राखिरहनु भयो होला, घुटुको निल्नु भएको छैन होला, अनि ननिलेकन त हुँदैन, यसको असर चुनावसम्म पर्नुपर्छ। यो औषधिको असर रोक्नको लागि तपाईँलाई अन्य औषधि पनि आउँछन्, रुखबाट टिपेको औषधि पनि आउँछ, घाममा पोलेको औषधि पनि आउँछ, हँसियाले काट्या हथौडाले पिटेको औषधि पनि आउँछ, भर्खर दिएको औषधिलाई निस्तेज पार्नको निमित्त। अब औषधि कुन असल हो, कुन औषधिले चाहिँ रोग निको हुन्छ भन्ने कुरा यदि रोगी भइसक्दा नि बुझ्नु भएन भने मैले अब तपाईँलाई के भन्नु र? यदि कसैलाई चाहिँ नि होइन के हो भन्ने लाग्यो भने आज भनेको कुरा यहाँ भिडियोमा नि रेकर्ड गरे होला सबैले। खाना खाएपछि सुत्नुभन्दा अगाडि आधी घन्टाको यो भिडियो फेरि एकचोटि हेर्ने, भोट हाल्नुभन्दा अघिल्लो दिन हामीले बोल्न मिल्दैन। अब मौन अवधिमा चुप्प लागेर मौन भएर यही भिडियो हेर्ने, अघि रमेश प्रसाईले भनेका कुरा हेर्ने, अहिले मैले भनेको कुराहरू हेर्ने, फेरि हामी आएर तपाईँलाई भन्न मिल्दैन, त्यो त मौन अवधि हो, चुपचाप लाग्ने अवधि हो। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मेरो यो भन्नुको सबैको तात्पर्य एउटै के हो कि नयाँ मान्छेहरूलाई लिएर गएर सदनमा केही परिवर्तन गर्न सकियो भने हामीले केही महसुस गर्ने काम गर्न सक्छौँ। काम गर्नका लागि राम्रा मान्छेहरू लिएर जानै पर्छ। अर्को राम्रा नारा राम्रा भाषण त धेरै सुनियो, तर राम्रा मान्छे लिएर गएपछि काम हुन्छ भन्ने कुरा शिक्षा मन्त्रीले देखाउँदैछन् नि, श्रम मन्त्रीले देखाउँदैछन् नि, खेलकुद मन्त्रीले देखाउँदैछन् नि, गृहमन्त्रीको ट्रेलर मात्र हो, अलि चिजहरू आउँदैछ, पर्न चिन्ता नगर्नुहोस्, अर्कै चिन्ता गर्नै पर्दैन। तपाईँहरूलाई निराश मैले कहिले पारेको छैन, झन् निराश पार्ने कुनै कुरै छैन, धेरै कुरा अगाडि भन्नु पनि हुँदैन यहाँ त। त्यसकारणले निर्धक्क हुनुहोला र घन्टीमा भोट हाल्नुहोला। आफ्नो क्षेत्रको उम्मेदवार पठाइदिने जिम्मा यहाँहरूको हो, सबै वरपरलाई भन्नुहोला। र विदेशमा रहनुभएका इलाम दुईवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, जसरी गत निर्वाचनमा तपाईँले विदेशमा बसेर देशमा रहेका आफ्ना आफन्तहरूलाई भोट हाल्नका लागि एउटा क्याम्पेन चलाउनु भएको थियो, आजैबाट हाम्रा लागि आफ्ना बाबाआमालाई फोन गरेर कल गरेर भनिदिनुहोस् कि यसपटक मत परिवर्तन गरौँ, पार्टी उही राख्नुहोस् तर भोट फेर्नुहोस्। यसपटक मिलन लिम्बुका लागि भोट मागिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै प्रचार प्रसार गर्ने खर्च हामीसँग छैन, त्यसैले हाम्रो प्रचार गर्ने जिम्मा आम नागरिकलाई, न्यायप्रेमी जनताहरूलाई, न्यायप्रेमी इलामवासीहरूलाई र इलाम घर भई संसारभरि छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो जिम्मा लगाएका छौँ। हामी तपाईँहरूको साथले, तपाईँहरूको विश्वासले इलामको एउटा सशक्त प्रतिनिधित्वको अपेक्षा गरेर बसिरहेका छौँ। मिलन लिम्बु जस्तो होनहार युवा नेतृत्वलाई इलामबाट लिएर जान सकियो भने इलामको मुहार फेर्नमा निकै ठुलो मद्दत मिल्नेछ। म इलाममा तारा झारिदिन्छु भन्दिनँ, म इलामलाई स्वर्ग बनाउँछु भन्दिनँ, किनकि इलाम आफैमा स्वर्ग छ। स्वर्गलाई फेरि किन स्वर्ग बनाइरहनु पर्यो होला? त्यसलाई अझ राम्रो बनाउने र त्यसका मुद्दाहरूमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक आफ्नो उम्मेद्वार मिलन लिम्बुलाई म अत्यधिक मतले विजयी गराउनको निमित्त सम्पूर्ण इलाम दुईवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपटक इलामले हिम्मत गर्छ, यसपटक इलामले घन्टी बजाउँछ र 22औं सांसदको रूपमा मिलन लिम्बुलाई सदनमा स्वागत गर्नेछ। सबको जय होस्, जय घन्टी।
नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन जानी झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है, सुन हिप हिप हुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईँले युट्युब च्यानलमा रमेश प्रसाई न्यू नेपाली क्रिकेट सङ्ग हिप हिप हुर्रे भनेर पनि सर्च गर्न सक्नुहुन्छ।